सेवा नमस्ते सम्पूर्ण खोटाङ मिडिया हेरिराख्नुभएको दर्शकहरूलाई। अहिले म यो भोर्लेनीमा आएको छु र यो एउटा बस्ती हो। यहाँ प्रायः जसो तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्ण रूपमा सखुवाको काठका घरहरू। यो बेलटारबाट आउने बाटो र यो चाहिँ रानीटा खोटाङ आमचोक भोजपुर जन्तेढुङ्गा खोटाङ जाने बाटो हो यो। र अहिले म यहाँ धरानबाट आइपुगेको छु र यहाँ एकजना हाम्रो दाजु भाउजूको घर यहाँ छ, जो उहाँहरू चाहिँ व्यावसायिक हुनुहुन्छ, बङ्गुर फारम र यो उहाँ एउटा रिसोर्ट पनि चलाउनुहुन्छ। तपाईँहरूले देख्नु भएको छ, देख्न सक्नुहुन्छ उहाँको यो साइनबोर्ड, चौरन्डी नगरपालिका वडा नम्बर 3 बुधबारे भोर्लेनी। भोर्लेनी आउनुभयो भने तपाईँहरू यहाँ ठ्याक्कै यो बाटोको बिचमै छ यो साइनबोर्ड, यो हेरेर यता पस्न सक्नुहुन्छ। र अहिले यो तपाईँहरूलाई म यो बाटो लिएर जाँदैछु उहाँहरूको घर। अहिले देखेँ घरको डिजाइन चाहिँ एकदम राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई अहिले म भेट्ने कोसिस गरिरहेको छु। सायद यहाँ हुनुहुन्न होला, काममा व्यस्त हुनुहुन्छ होला, घरमा हुनुहुन्छ उहाँहरू। कुखुराहरू यहाँ टर्की पनि थियो पहिले, एउटा टर्की चाहिँ कहाँ गएको छ। उहाँहरूको बङ्गुर फारम पछाडिबाट यो घरको सिन। उहाँहरू चाहिँ पक्का बङ्गुरलाई स्याहार सुसार गर्नुहुँदैछ जस्तो लाग्यो मलाई। उहाँसँग हेरौँ बङ्गुरहरू के कस्ता छन्। दाजु चाहिँ पुरा अहिले सुँगुरको लागि चारो काटिराख्नु भएको छ। मेरो मामली दाजु मेहनती मान्छे यस्तो हुन्छ।
पुरा मसिनो कपमा जाऊ कि दाना आएनन् होनमा कि
होनमा किन
दाना होनमा किन मजाले मजाले अचा
ओको बानी होला यी
बानीमा आएको म भएको जात्रा नि हो देख्ने भने हरियो परियो न बहुत मन पराउने अब जात्रा हुँदो रहेछ क्या। साह्रो गरी पोसिलो रहेछ घाँस साह्रो गरी भात मलाउनु खानपछि पुरा हरियो परियो त बलमा पाक्ने त्यस्तो हुँदो रहेछ क्या।
ओको घाँसा। हजुर, अब यो मसिनो बनाएर यसलाई भुससँग मिलाएर दिने दानासँग।
दानासँग मजाले अचा पोसिलो पनि हुँदो रहेछ।
कति महिना कति हप्ता भयो?
योहरू चाहिँ 10 दिन
10 दिन। कतिवटा छ यिनीहरू?
है।
कतिवटा निकालेछ बच्चा?
यो 13वटा थियो, दुईवटा खसो, दुईवटा मरो, एउटा पनि बिरामी हुँदैछ। यो चाहिँ 11वटा। माउले यो खिचाइदियो क्या, नखिचाइदियो दुध खानु सक्दैन, लडाइँ गर्नु सक्दैन। यसको समय बहुत राम्रो छ।
यो कति वर्ष पुग्यो यो माउ दाजु?
माउ त यो एक वर्ष 14-15 महिना पुग्यो होला।
बच्चाहरू कसरी बेच्नुहुन्छ?
हजुर,
बच्चाहरू कसरी बेच्नुहुन्छ?
यो बच्चाहरूले सिजनमा चाहिँ राम्रो भाउ हुँदा चाहिँ 7,000ले बेच्छौँ, 7,000 रुपियाँ गोटा, घुनी बुच्चा दुइटै एउटै दाम हो।
दुई एउटै दाम?
तर अहिले चाहिँ पुरा यसको मार्केट डाउन भएर एकदम गाह्रो भइरहेको छ, बिक्री हुँदैन।
जन्मेपछि त थिची मार्छ पनि होला है, हेर्नु पऱ्यो पुरा अनि रेखदेख।
त्यति मार्छ त खिचेर मारो, अस्ति एउटा मारो, अर्को दुईवटा यो खुट्टाहरू त्यसले उयो टेकिदिन्छ क्या, खुट्टा टेकिदिन्छ। अनि
कति वर्ष भयो दाजु यो तपाईँले गर्नुभएको?
हामीले गरेको त भयो 3 वर्ष।
कहाँबाट यसो गर्ने यसरी तपाईँलाई यो ऊ चाहिँ आयो त?
होइन, अब यो त्यस बेला यसको मार्केट साह्रै राम्रो थियो क्या, बङ्गुरको मार्केट साह्रो राम्रो थियो।
सल्लाह दियो
अब हाम्रो पनि मेरो पनि खास विकल्प केही थिएन होइन, विकल्प केही थिएन। अब के गरौँ के गरौँ, अब बुढेसकालमा अब के गर्ने भनेर भन्दाखेरि यो सुँगुर रहेछ अलिक सजिलो रहेछ भन्ने कुरा भयो। अनि सुरु गरियो, सुरुमा चाहिँ लोकल पालियो होइन, बेलटारतिरबाट चारोहरू ल्यायौँ अनि राम्रै भयो त्यसबाट पनि। अनि उन्नत जातको पाल्नु भनेर यो उन्नत जातको पाल्नु थालेको चाहिँ लगभग 1.5 वर्ष 2 वर्ष भयो।
यस राम्रै
अनि राम्रै भएको थियो। अहिले चाहिँ मार्केट यसको साह्रै खस्किएको छ कि बच्चाहरू बिक्री हुँदैन। पहिला पहिला चाहिँ यो पेटमै बच्चाहरू अर्डर गर्थ्यो मान्छेले, बुक हुन्थ्यो, सबै जक्रा हुन्थ्यो नहुँदाखेरि।
बुक हुन्थ्यो।
अहिले चाहिँ अब यो कतिवटाको चाहिँ बिक्री नै भएको छैन, त्यता पड्केर त्यो एउटा लट, यो अर्को लट, यो 3 लट भयो। अर्को जन्मिनेवाला छ, तिनवटा ब्याउनेवाला छ, यिनीहरू यो पनि ब्याउनेवाला छ।
यो ब्याउनेवाला,
हजुर, यो पनि ब्याउनेवाला छ, ब्याउनेहरू छ।
यो सबै ब्याउनेहरू
त्यो गरौँ भनेर भयो। यो एउटा बिक्री भएको छैन यिनीहरू। अब सब
केही मात्रामा त भयो, लाँदै होला अलिअलि त।
केही केही एक दुईवटा जान्छ, तर भने जति भएको छैन। अब यो मासुको लागि पाल्ने हो, मासुको लागि पाल्ने अनि बिक्री गर्ने।
मासुको लागि
तर अब ऊ चाहिँ गर्नु गाह्रो छ क्या।
कति राम्रो त्यो त, खैरे गोरा जस्तै छ त।
यो चाहिँ उसको यसको बाउ चाहिँ ऊ छ नि त, ड्युरोक हो, यसलाई ड्युरोक भन्छ क्या,
के भन्छ? ढिउरो
ड्युरोक जात भन्छ। हेमसायरमा ड्युरोकको क्रस गरेको होइन। अनि त्यसपछि अब अहिले म्यानेज गर्नु चाहिँ गाह्रो क्या, यो बिक्री नभएपछि त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ। नत्र
दिनुहुन्छ
दुईपटक यो बच्चाको माउलाई चाहिँ 3 पटक दिनुपर्छ, किनभने बच्चा गर्नुपर्ने हो।
3 पटक है।
यो ब्याउनेवाला हो।
कत्रो हो यो त, आमामा।
यो चाहिँ अब सबभन्दा गुणी छ, ज्ञानी, साह्रै यो भयो होला 2 वर्ष भयो।
कति वर्ष भयो यो? 2 वर्षको सुँगुर। हेर्नुहोस् यहाँ हाम्रो नवीन दाजुको बङ्गुर फारम बोर्लेनीमा, बेलटारको नजिक उदयपुर। उहाँ यसरी काम गर्नुहुन्छ आफ्नो बङ्गुर फार्ममा। 10 दिनको पाठाहरू कति राम्राहरू। आमामामा कति ज्ञानी हौ। त्यो हेर्नुहोस् ल, रिसाएछ कुमाउ। यस्तो सफा भएको छ यो खोरदेखि मजाको छ। कति महिना पुग्यो यिनीहरू चाहिँ?
यो चाहिँ भयो होला 2 महिना जति भयो
2 महिना। 2 महिना
यो बिक्री गर्ने।
त यो पूर्ण आफ्नै लगानी होइन, कुनै उता उति छैन।
छैन छैन,
किन माग्दाखेरि दिँदैन?
ब्याङ्कमा कागजपत्र चाहिँ पेस गरेको छ, तर जब कागजपत्र पेस गरियो नि ब्याङ्कमा कर्जा बन्द,
अनि पालिकाले वडाले त्यस्तो केही?
केही गरेको थिएन। अस्ति 50-50 अनुदान चाहिँ आएको थियो होइन, अनि 3 लाख रुपियाँको एप्लाई गरेको थिएँ।
हजुर
50-50 महँगो भयो। 50 भनेपछि 3 लाख उनीहरूले अनुदान आयो भने 3 लाख चाहिँ आफूले इन्भेस्ट गर्नुपर्ने। अनि त्यो अवस्था नआएको हुनाले त्यसलाई पनि रिटर्न गरिदिएँ मैले, छोडिदिएँ।
छोडिदिनु भयो।
अनि अर्कोचोटि गर्ने भन्ने कुरा भएको छ। अनि अब यसको फेन्सिङ गर्ने कि खोर बनाउने भन्ने कुरा थियो, मैले खोर बनाउने भने। अब अहिलेको मार्केटले गर्दाखेरि त्यो पनि सम्भव भएन। सम्भव नभएपछि त्यो पनि फर्काइदिएँ।
यो भोर्लेनीमा त तपाईँ मात्रै होला पाल्ने त, अरू पनि छ है?
छ, अरू पनि छ, घरै पछि छ, घरै पछि।
तर यतिको त छैन होला सुरुवात गर्ने तपाईँ।
सुरुवात गर्ने चाहिँ मै हो होइन। अरू साथी अरूले पनि गर्नुभएको छ, टन्न यहाँभन्दा ठुलो पनि छ। अर्को एउटा ठाउँ तल छ एकजना हाम्रो इन्द्रजित भाइ भन्नेको, अझै योभन्दा ठुलो छ। उहाँले चाहिँ ठुलो खोर बनाउनु भएको छ अनि धेरै पाल्नु भएको छ। तर अहिले चाहिँ यस्तै छ समस्या। अनि यो मार्केट चाहिँ एकदम गाह्रो, सस्तो मस्तोमा बेच्नुपर्ने।
मार्केट नहुने, गर्छु भन्दा पनि गर्नेलाई चाहिँ गाह्रो है।
हजुर हजुर, त्यो चाहिँ हो। अब राज्यले पनि के गर्यो भने अब ब्याङ्कले दिन्छ दिन्छु भन्यो होइन, यो बिना धितो फर्मलाई त्यो धितो मानेर दिन्छु भनेर भन्यो सुरुमा। तर अब त्यो कारवाही हुने बेलामा चाहिँ अहिले अब कर्जा बन्द भयो अनि कागजपत्र चाहिँ पेस गरिरहेको छ। तर अब अहिले
कहिले हुने त्यो थाहा छैन।
थाहा छैन, थाहा छैन। त्यसले गर्दा हामीलाई एकदम गाह्रो भइरहेको छ।
सफा गर्नुभएको भाउजू तपाईँ पनि?
हजुर, सफा
हाम्रो दाजु र भाउजू एकदम मिलेर यहाँ बङ्गुर फारम ठ्याक्क काम गर्नुहुँदैछ।
बिहान बेलुकै सफा गर्नुपर्छ, के गर्ने भाइ,
मेहनती भाउजू दाजु दुईजनै।
के त्यसो उसो गर्नै पऱ्यो नि भाइ, पालेपछि होइन, खानु दिनै पऱ्यो, सरसफाइ गर्नै पऱ्यो।
हजुर, कति दिनमा कतिपटक साफ सफाइ गरिदिनुहुन्छ यिनीहरू खोर?
दिनमा एकपटक साफसफाइ गर्नुपर्छ भाइ, बिहान बिहान दुईपटक, बिहान एकपटक बेलुका एकपटक।
हजुर
पानी दिने, चारो हाल्ने, चारो हाल्नुभन्दा अगाडि साफसफाइ गर्नुपर्छ भाइ।
हजुर
पानी सानी हालेर मल पनि दिनुपर्छ। यो गाह्रै पो छ त काम त,
हजुर।
बङ्गुरको काम त एकदमै गाह्रो छ। अब मास्नु पर्नेछ।
यिनीहरू मास्नुहुन्छ?
हजुर, यिनीहरू चाहिँ अब पहिले त माउै पालेको, अहिले चाहिँ अब हटाउनु लागेको भाइ, यिनीहरू हटाउनु पऱ्यो त।
हजुर। यो चाहिँ कस्तो कलर, अर्कै कलर रहेछ यसको।
यो ड्युरोक भन्छ भाइ, यसलाई चाहिँ ड्युरोक, यो चाहिँ भाले हो।
ए, यो भाले
हजुर, भालेको लागि पालेको ड्युरोक भन्छ, यो ड्युरोक जातको हो।
फारमको लागि एकदम राम्रो सुइटेबल एरिया छ। लोकल चाहिँ पुडीहरू चाहिँ पाल्नु भएको छैन?
छैन भाइ, पहिला त सुरुमा हामीले पालेको थियौँ लोकलहरू नि, अनि पछि
त्यो चाहिँ किन नपाल्नु भएको? त्यसको खास के नबढ्ने हो कि मासु नभएर हो कि?
त्यस्तो हो त्यो र यसमा अलिक धेरै नै अन्तर हुँदो रहेछ। त्यो चाहिँ ढिलो बढ्ने होइन, हजुर, जे पनि खाने तर ढिलो बढ्ने, यसलाई यो चाहिँ एकदमै बढ्ने क्षमता पनि यसमा चाहिँ बेसी हुन्छ।
यो चाहिँ जे पनि खाने, गर्मीमा झन् छिटो बढ्छ होइन?
हजुर, छिटो बढ्ने गर्मीमा चाहिँ, त्यही भएर हामीले त्यो सबै लोकल चाहिँ हटाएर अहिले उनीहरू जातको मात्रै पालेको छौँ भाइ।
हजुर।
अहिले चाहिँ
यो त कति वर्ष भएको छ यो बङ्गुर फारम गर्नुभएको?
धेरै त भएको छैन, त्यो त्यस्तै 4 वर्ष भयो होला, 4-5 वर्ष लाग्यो।
जस राम्रै यसको फाइदा राम्रै हुँदैछ।
हजुर, ठिकै, पहिला त ठिकै हुँदै थियो भाइ, अहिले चाहिँ अब मार्केट एकदमै डामाडोल भइरहेको छ, खसिरहेको छ।
हजुर हजुर। यो उता पूर्व भन्नाले यो उता धरानतिर त्यता पनि जान्छ जाँदैन यो बच्चाहरू?
बच्चाहरू अहिले त गएको छैन भाइ, अहिले त वरिपरि लोकल मान्छेहरूले लान्छ।
कि मार्केट अलिक विज्ञापन एडभर्टाइजिङ भएन होला?
हजुर, भन्दा पनि अहिले धेरै प्रशस्ति जताततै भएर नै त्यस्तो भयो भाइ, सबैतिर अब यस्तै छ, सबै पाल्ने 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 भएर।
जताततै भएर नि होला।
पहिले त हामीले पनि उता धरानतिरबाट विष्णु पादुकाबाटै ल्याएको हो, त्यस बेला यतातिर थिएन हामीले ल्याउँदाखेरि।
ए,
अनि पछिबाट यता पालेपछि अरूले पनि सबैले पाल्नु सुरु गरेर अहिले चाहिँ अलिकति हजुर पाल्ने धेर भयो।
खाने भन्दा पाल्ने धेर भयो।
त्यही भएर जेको पनि अब धेरै भएपछि अब त्यसको मार्केट नै हुँदैन, सबैजना पाल्ने पाल्ने भएरै होला भाइ।
हजुर। हो हो हजुर हजुर। उहाँहरू मेहनती हुनुहुन्छ, श्रीमान श्रीमती आफै नै यो फारममा काम गर्नुहुन्छ। उहाँहरूले काम गर्नेहरू पनि राख्नु भएको थियो, तर समय दिनु नसकेर फेरि निस्केर गएको भनेर उहाँहरूले भन्नुभएको छ।